सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले नियमनकारी निकाय कमजोर हुँदा सहकारी क्षेत्रको दुरुपयोग भएको देखिएको जनाएको छ। बिहिबार सिंहदरबारमा विभिन्न सरोकारवाला निकायसँगको छलफलका क्रममा राज्यका नियमनकारी निकायहरूले ध्यान नदिँदा र कमजोर नियमन हुँदा सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको निष्कर्ष निकालेको समिति संयोजक सुर्य थापाले जानकारी दिए। सहकारी क्षेत्रमा संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानुनले निर्धारण गरेका संरचना बनाउँदै नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने र दोस्रो चरणको नियमनकारी निकाय 20 वर्षसम्म छलफलमा मात्रै सीमित हुँदा सहकारी क्षेत्रको दुरुपयोग भएको उनको भनाइ थियो। बिहिबार समितिले अर्थ सचिव, राजस्व सचिव, भन्सार विभागका महानिर्देशक, आन्तरिक राजस्व विभागका महानिर्देशक लगायतसँग सहकारी क्षेत्रको समस्याका बारेमा छलफल गरेको समिति संयोजक थापाले जानकारी दिए।
अर्थ सचिव मधुकुमार मरासिनी, राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, भन्सार विभागका महानिर्देशक ढुन्डीराज निरौला र आन्तरिक राजस्व विभागका महानिर्देशक शिवलाल तिवारी सहित यो ऋण असुली न्यायाधिकरणका अध्यक्ष कमलराज गौतम र ब्याङ्किङ सदस्य नरेशराज अर्याल उपस्थित हुनुहुन्थ्यो। सहकारीलाई संविधानले अर्थतन्त्रको तीन खम्बामध्ये एक खम्बा, एउटा महत्त्वपूर्ण खम्बाका रूपमा स्थापित गरेको छ र त्यस अन्तर्गतका संरचनागत प्रबन्ध संयन्त्रहरू छन् कि छैनन्, किन यो सहकारी क्षेत्रमा विकृति, विसङ्गति, बचत दुरुपयोग, अपचलन, ठगीका समस्याहरू देखा परे, यिनको समाधान गर्ने उपायहरू के के हुन सक्छन् भन्ने सन्दर्भमा खास गरी अर्थ मन्त्रालय मुलुकको अर्थव्यवस्था परिचालनका सन्दर्भमा संरचनागत हिसाबले, कानुनी हिसाबले, प्रशासनिक प्रबन्धका हिसाबले, हरेक हिसाबले नेतृत्वदायी निकाय भएको हुनाले अर्थ मन्त्रालयसँग सम्बन्धित नेतृत्वकर्ता र अधिकारीहरूसँग हामीले छलफल गरेका हौँ र सहकारीका समस्यालाई यी समग्र स्थितिमा हामीले उहाँहरूसँग छलफल गरेका छौँ। राजस्व न्यायाधिकरण काठमाडौँका अध्यक्ष चाहिँ माननीय न्यायाधीश रमेश ढकाल र त्यसका सदस्य र स्टाफसँग चाहिँ छलफल गऱ्यौँ। अब कति कानुनको कार्यान्वयन गर्ने सन्दर्भमा कति विषय सहकारी ऐन अन्तर्गत, कति विषय बाफिया ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित ऐन बाफिया अन्तर्गतका प्रबन्धहरू पनि छन्, ती सबै चिजलाई कसरी व्यवस्था गर्ने भन्ने सन्दर्भमा पनि छलफल भएको छ। अब सहकारीको चाहिँ सन्दर्भमा के देखिन्छ भने कैयौँ चाहिँ जटिलताहरू छन्। अब संस्थागत रूपमा धितो लिएको छ कि छैन, व्यक्तिगत रूपमा चाहिँ धितो छ कि छैन, यस्ता विषयमा पनि यहाँ चाहिँ कस्तो समस्या छ भन्नुहुन्छ भने सहकारीले नाम मात्रको सञ्चालक राख्ने, आफू आफ्ना नातागोता, आफ्ना प्रिय पात्रहरू सञ्चालकको बिचमा चाहिँ ऋण प्रवाह गर्ने, त्यो प्रवाह र बचतको ऋण प्रवाह र बचत परिचालनबाट व्यक्तिगत सम्पत्ति आर्जन गर्ने, त्यसलाई निजीकरण गर्ने, त्यो निजी सम्पत्ति ब्याङ्कमा राखेर धितो लिने, सरकारीको संस्थागत संलग्नता नहुने अनि धितो लिलाम गर्दा चाहिँ ब्याङ्कले आफ्नो प्रक्रियाबाट बाफिया कानुन अन्तर्गत गर्ने, सहकारी बचतकर्ताहरू त्यो प्रक्रियाबाट पनि बेखबर हुने, ठगिने र उनीहरूको बचत सङ्कटमा पर्ने यो खालको चाहिँ जुन समस्या छ यस सम्बन्धमा पनि हामीले छलफल गरेका छौँ। यो चाहिँ विभिन्न श्रृङ्खलामा आइपुग्दासम्म संरचनागत प्रबन्धको कार्यान्वयन नगर्ने, कानुनले निर्धारण गरेका संरचनाहरू बनाउँदै नबनाउने, नियमनकारी निकायहरू कमजोर हुने, नियमनकारी चाहिँ सेकेन्ड टायर इन्स्टिट्युसन दोस्रो तहको नियमनकारी निकाय 20 वर्षसम्म चाहिँ छलफलमा मात्रै सीमित हुने, बजेट वक्तव्यमा आउने, कार्यान्वयनमा नआउने, यो खालका जुन चाहिँ समस्याहरू छन्, यही स्थितिका बिचबाट सहकारी क्षेत्रलाई दुरुपयोग गर्ने व्यक्तिहरूले मौका छोपेको देखिन्छ भन्ने चाहिँ आजको हाम्रो छलफल बैठकमा हामी मूलत यो निष्कर्षको वरिपरि केन्द्रित भएका छौँ।
संविधानले अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाका रूपमा लिएको सहकारी क्षेत्रको संरचनागत संयन्त्र, सहकारी क्षेत्रको विकृति, बचत अपचलन लगायतका समस्याको समाधानको उपायका सन्दर्भमा छलफल गरिएको उनको भनाइ थियो।